सञ्चालन समितिका सदस्यहरू र हेल्थ पोस्टका इन्चार्ज सबैमा अभिवादन छ। हामी आज एउटा चरण पार गरेका छौँ। अस्ति हामीले केही समय अगाडिको कार्यपालिकाले गरेको निर्णयअनुसार हामी अस्पताल फेरि ल्यायो कि चिया मिटिङ गर्दा गर्दै चिया ल्याउने हो। ल खुवाइहालौँ।
अघि बनाएको।
त्यो अनुसार हामीले आधारभूत अस्पतालको निर्माण गऱ्यौँ। आधारभूत अस्पतालको निर्माण कार्य सकिएपछि हामीले चाहिँ निर्माण व्यवसायीसँग त्यो निर्माण कार्य सम्पन्नको हामीले चाहिँ साँचो बुझ्यौँ। त्यसपछि हामीले अब यो प्रक्रियागत रूपमा अगाडि जाने भनेर एउटा कार्यपालिकाको बैठकले निर्णय गर्यो र कार्यविधि अनुसार अस्पताललाई सञ्चालन गर्नुपर्ने भयो। र त्यही अन्तर्गत हामीले आजसम्म साह्रै दुःख गरेर यो अस्पताललाई सञ्चालन गरिरहनुभएका सबै सञ्चालकहरूलाई चाहिँ धन्यवाद दिने र अब आउने दिनमा चाहिँ कार्यविधिले तोके अनुसारको व्यवस्थाले चाहिँ अस्पताल सञ्चालन गर्ने व्यवस्थाका लागि हामीले चाहिँ यो पहिलो बैठक राखेका हौँ। यो पहिलो बैठकमा अब यसको कार्यविधिको विषयमा थोरै म जानकारी गराउन चाहन्छु। यो आधारभूत अस्पताल सञ्चालन तथा व्यवस्थापन कार्यविधि छ विनयी त्रिवेणी गाउँपालिका। यसमा चाहिँ यो नाम मैले सबै पढिनँ। नाम विनयी त्रिवेणी गाउँपालिकाको आधारभूत अस्पताल सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2081। कार्यविधि गाउँपालिकाबाट पारित भएको मितिदेखि लागू हुनेछ, लागू भइसकेको छ, पारित भइसकेको छ। अस्पताल भनेको गाउँपालिकाले सञ्चालन गरेको आधारभूत अस्पताललाई सम्झिने। अध्यक्ष भन्नाले अस्पताल सञ्चालन तथा व्यवस्थापन समितिको अध्यक्षलाई सम्झाउनु पर्ने। अस्पताल प्रमुख भन्नाले अस्पतालमा कार्यरत चिकित्सकहरूमध्ये सबैभन्दा ज्येष्ठ वा समितिले तोके बमोजिमको कर्मचारी सम्झिनुपर्ने। अनि कार्यपालिका भन्नाले विनयी त्रिवेणी गाउँपालिकाको गाउँ कार्यपालिका सम्झाउनु पर्ने। कार्यविधि भन्नाले आधारभूत अस्पताल सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2081 सम्झाउनुपर्छ। यति कुरा कार्यविधिमा लेखिसकेपछि यसको सञ्चालन विधि के हुने भन्ने कुरा चाहिँ अब समितिको गठन भनेर यसमा चाहिँ परिच्छेद 2 मा लेखिएको छ। यसमा अस्पताल सञ्चालन तथा व्यवस्थापनको लागि देहाय बमोजिमको समिति हुनेछ। अनि गाउँपालिकाको अध्यक्ष अध्यक्ष, उपाध्यक्ष उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत सदस्य, सामाजिक विकास समितिका संयोजक सदस्य, अस्पताल रहेको वडाको अध्यक्ष सदस्य, स्वास्थ्य क्षेत्रमा क्रियाशील स्थानीय स्वास्थ्य क्षेत्रको विज्ञमध्ये अध्यक्षले तोकेको कम्तीमा एक दलित महिलासहित 2 जना सदस्य, अनि स्वास्थ्य शाखाको प्रमुख सदस्य, अस्पताल प्रमुख सदस्य सचिव, समितिले आवश्यकता अनुसार जनप्रतिनिधि, विषय विज्ञ, प्राविधिक तथा अन्य कर्मचारीलाई बैठकमा आमन्त्रित गर्न सक्ने। यसको मुख्य छ। अब पदावधि चाहिँ समितिको पदाधिकारीको पदावधि नियुक्ति भएको मितिले 5 वर्षको हुनेछ।